नमस्कार साथीहरू, सदा चाहिँ शेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका छवटा कम्पनीको सेयरहरू, एउटा माविलुङ इनर्जी लिमिटेड, त्यसपछि Dharamkhola hydro energy limited, Sagar distillery limited, Bungal hydro limited, Swastik लघुवित्त वित्तीय संस्था लिमिटेड र यो Bandipur cable car and tourism limited. यी छवटा कम्पनीको सेयरहरू आज कार्तिकको 27 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी सेयरहरूको मूल्य कति पुग्यो, आज कति किता कारोबार भयो, साथै आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म कारोबार हुँदा टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ सेकेन्डरी मार्केटमा छवटा कम्पनीको आइपिओ सेयरहरू कारोबार भइरहेको छ। यी छवटा कम्पनीको आइपिओ सेयरहरूको आजको अपडेट के रहेको छ त एकपटक जानकारी लिउँ है त। सबैभन्दा पहिला माविलुङ इनर्जी लिमिटेडबाट सुरु गरौँ। अहिले चाहिँ सेकेन्डरी मार्केटमा यो माविलुङ इनर्जी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर चाहिँ कार्तिकको 18 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 27 गते कारोबार हुँदा यसको मूल्य बढेको छ। अघिल्लो कारोबार दिन कार्तिकको 26 गते कारोबार हुँदा यसको मूल्य 8.21% घटेको थियो, तर आज यसको मूल्य 9.99% बढेको छ। यो सेयरको मूल्य आज 51 रुपैयाँ 59 पैसाले बढेको छ। यसको मूल्य आज 567 रुपैयाँ 79 पैसा पुगेको छ। यो सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 40,560 किता कारोबार भएको छ। यो सेयर आज कार्तिकको 27 गते कारोबार हुँदा आठौँ दिन कारोबार भएको हो र 8 दिनसम्म कारोबार हुँदा टोटल 1,74,290 किता कारोबार भएको छ। यो सेयर चाहिँ अघिल्लो कारोबार दिन अर्थात् 26 गते कारोबार हुँदा यसको मूल्य 46 रुपैयाँले घटेको थियो। यो सेयर चाहिँ 26 गते कारोबार हुँदा 1,25,480 किता कारोबार भएको थियो। अघिल्लो दिन अलिकति बढी सप्लाई आएको थियो, मूल्य पनि घटेको थियो। आज चाहिँ अघिल्लो दिनको तुलनामा सप्लाई घटेको छ। अघिल्लो दिन 1,25,480 किता कारोबार भएको थियो 26 गते, तर आज 27 गते जम्मा 40,560 किता मात्रै कारोबार भएको छ। र यसरी चाहिँ यो बुङ्गल हाइड्रो लिमिटेडको सेयर चाहिँ अघिल्लो दिन घटेको थियो तर आज बढेको छ। यो सेयरको मूल्य चाहिँ आज 9.99% बढेको छ। आज यसको मूल्य 51 रुपैयाँ 59 पैसा पुगेको छ। यसको मूल्य आज 567 रुपैयाँ 79 पैसा पुगेको छ। आज 40,560 किता कारोबार भएको छ। यो सेयर कार्तिकको 18 गतेदेखि कारोबारमा आएको, आज 27 गतेसम्म कारोबार हुँदा टोटल 8 दिन कारोबार भएको छ। 8 दिनसम्म कारोबार हुँदा टोटल 1,74,290 किता सेयर कारोबार भएको छ। र यो चाहिँ माविलुङ इनर्जी लिमिटेडको अपडेट भयो। अब त्यसै गरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको धरमखोला हाइड्रो इनर्जी लिमिटेड पनि हो। यो सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। कार्तिकको 20 गतेदेखि कारोबार भइरहेको छ। आज कार्तिकको 27 गतेसम्म आइपुग्दा छैठौँ दिन कारोबार भएको छ। यो सेयर चाहिँ आज कार्तिकको 27 गते कारोबार हुँदा यसको मूल्य 6.88% बढेको छ। यसको पनि मूल्य कार्तिकको 26 गते घटेको थियो 8.72%ले, तर आज कार्तिकको 27 गते कारोबार हुँदा 6.88% यसको मूल्य बढेको छ। आज 35 रुपैयाँ 90 पैसाले यसको मूल्य बढेर 558 रुपैयाँ यसको मूल्य पुगेको छ। आज यो सेयर 56,540 किता कारोबार भएको छ। अघिल्लो दिन कार्तिकको 26 गते कारोबार हुँदा 1,23,835 किता कारोबार भएको थियो। अघिल्लो दिनको तुलनामा आज सप्लाई घटेको छ। अघिल्लो दिन 26 गते यसको मूल्य पनि घटेको थियो, 8.72% यसको मूल्य घटेको थियो। 49 रुपैयाँ 90 पैसा यसको मूल्य घटेको थियो अघिल्लो दिन। र अघिल्लो दिन अर्थात् 26 गते 1,23,835 किता कारोबार भएको थियो। आज चाहिँ सप्लाई पनि कम भएको छ, जम्मा 56,540 किता मात्रै सेयर कारोबार भएको छ र आज यसको मूल्य बढेको छ। आज यसको मूल्य 35 रुपैयाँ 90 पैसाले बढेर यसको मूल्य आज 558 रुपैयाँ पुगेको छ। यो सेयर चाहिँ कार्तिकको 20 गतेदेखि कारोबार भइरहेको छ। आज कार्तिकको 27 गतेसम्म आइपुग्दा छैठौँ दिन कारोबार भएको छ। 6 दिनसम्म कारोबार हुँदा टोटल 3,34,856 किता कारोबार भइसकेको छ। र यस्तो किसिमबाट चाहिँ यो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर आज कार्तिकको 27 गते कारोबार हुँदा यसको मूल्य 35 रुपैयाँ 90 पैसाले बढेको छ। आज यसको मूल्य 558 रुपैयाँ पुगेको छ। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 56,540 किता कारोबार भएको छ। आज 27 गतेसम्म कारोबार हुँदा यो सेयर छैठौँ दिन कारोबार भयो। 6 दिनसम्म कारोबार हुँदा टोटल 3,34,856 किता कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को सेयर भनेको सागर डिस्टिलरी लिमिटेड पनि हो। यो सेयर आज सेकेन्डरी मार्केटमा अर्थात् आज कार्तिकको 27 गते कारोबार हुँदा यसको मूल्य 9.99 प्रतिशतले बढेको छ। त्यो भनेको 46 रुपैयाँ 69 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 514 रुपैयाँ 29 पैसा पुगेको छ। आज यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 270 किता कारोबार भएको छ। यो सेयर कार्तिकको 23 गतेदेखि कारोबार भइरहेको छ। आज कार्तिकको 27 गते कारोबार हुँदा यो सेयर पाँचौँ दिन कारोबार भएको छ। पाँचौँ दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 870 किता कारोबार भएको छ। यसमा चाहिँ त्यसरी अहिलेसम्म ठुलो सप्लाई आइसकेको छैन। यो सेयर 23 गते कारोबार हुँदा 100 किता कारोबार भएको थियो। 24 गते कारोबार हुँदा 90 किता कारोबार भएको थियो। त्यसैगरी 25 गते कारोबार हुँदा 200 किता कारोबार भयो। 26 गते कारोबार हुँदा 210 किता कारोबार भयो। आज 27 गते कारोबार हुँदा 270 किता कारोबार भयो। यसरी 5 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 870 किता मात्रै कारोबार भएको छ। र यसरी चाहिँ आज यसको मूल्य 46 रुपैयाँ 69 पैसाले बढेर आज यसको मूल्य 514 रुपैयाँ 29 पैसा कायम भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको बुङ्गल हाइड्रो लिमिटेड पनि हो। यो बुङ्गल हाइड्रो लिमिटेडको सेयर चाहिँ आज कार्तिकको 27 गते कारोबार हुँदा यसको मूल्य 9.99 प्रतिशतले बढेको छ। त्यो भनेको 40 रुपैयाँ 20 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 442 रुपैयाँ 50 पैसा पुगेको छ। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 4850 किता कारोबार भएको छ। कार्तिकको 24 गतेदेखि कारोबारमा आएको आज कार्तिकको 27 गतेसम्म कारोबार हुँदा चौथो दिन कारोबार भएको छ। यसरी 4 दिनसम्म कारोबार हुँदा टोटल 5850 किता कारोबार भएको छ। र यस्तो किसिमबाट चाहिँ यो बुङ्गल हाइड्रो लिमिटेडको सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यो सेयर कार्तिकको 24 गतेदेखि कारोबारमा आएको आज कार्तिकको 27 गतेसम्म कारोबार हुँदा चौथो दिन कारोबार भएको छ। आज कार्तिकको 27 गते कारोबार हुँदा यसको मूल्य 442 रुपैयाँ 50 पैसा पुगेको छ। यसको मूल्य आज 9.99 प्रतिशतले बढेको हो। त्यो भनेको 40 रुपैयाँ 20 पैसाले यसको मूल्य बढेको थियो। यसरी चाहिँ यसको मूल्य 442 रुपैयाँ 50 पैसा पुगेको छ आज। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 4850 किता कारोबार भएको छ। र यसरी 4 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 5850 किता यो बुङ्गल हाइड्रो लिमिटेडको सेयर कारोबार भइसकेको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को सेयर भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर कार्तिकको 25 गतेदेखि कारोबार भइरहेको छ। आज कार्तिकको 27 गते कारोबार हुँदा यसको मूल्य 4.03 प्रतिशतले बढेको छ। त्यो भनेको आज यसको मूल्य 17 रुपैयाँले बढेको हो। आज यसको मूल्य 438 रुपैयाँ 60 पैसा पुगेको छ। यो सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 30 किता मात्रै कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 25 गतेदेखि कारोबारमा आएको, प्रत्येक दिन कारोबार हुँदा यो सेयर चाहिँ एकदमै होल्ड भइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ पहिलो दिन 30 किता कारोबार भएको थियो, दोस्रो दिन 20 किता कारोबार भयो, आज तेस्रो दिन कारोबार हुँदा 30 किता मात्रै कारोबार भयो। यसरी 3 दिनसम्म कारोबार हुँदा टोटल 80 किता मात्रै कारोबार भएको छ अहिलेसम्म। र यहाँनिर यो एकदमै स्ट्रङली होल्ड भइरहेको छ। होल्ड भएको कारणले यसमा सर्किट पनि लाग्न सकिरहेको छैन। यो 30 किता कारोबार भएको भन्नाले जम्मा 3 जनाले 10-10 किता बेचेको हो यो सेयर। यसो हुँदाखेरि 30 किता मात्रै कारोबार हुँदा यो सेयर 4% मात्रै बढ्न पुग्यो आज। त्यसो हुँदा 17 रुपैयाँ मात्रै पुग्यो। यसरी यसमा सर्किट लाग्न सकिरहेको छैन, अर्थात् यो सेयर चाहिँ कसैले पनि बेच्न मानिरहेको छैन, एकदमै होल्ड भइरहेको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ आज पनि 30 किता मात्रै कारोबार भएको छ। यो भनेको होल्ड भएको कारणले नै यस्तो भइरहेको छ। अहिलेसम्म यो सेयर कारोबार हुँदा तेस्रो दिन कारोबार भएको हो। आज तेस्रो दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 80 किता मात्रै कारोबार भएको छ। र यसरी चाहिँ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। आज 27 गते कारोबार हुँदा 4.03 प्रतिशतले यसको मूल्य बढेको हो। त्यो भनेको 17 रुपैयाँले यसको मूल्य बढ्यो। आज यसको मूल्य 438 रुपैयाँ 60 पैसा पुगेको छ। आज यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 30 किता मात्रै कारोबार भएको छ। र त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को सेयर भनेको यो Bandipur cable car and tourism limited पनि हो। यो सेयर कार्तिकको 25 गतेदेखि कारोबार भइरहेको छ। आज कार्तिकको 27 गते कारोबार हुँदा यसको मूल्य 9.98 प्रतिशतले बढेको छ।
त्यो भनेको यसको मूल्य आज 34 रुपैयाँ 40 पैसाले बढेको हो। यो सेयरको मूल्य आज 379 रुपैयाँ 20 पैसा पुगेको छ। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 610 किता कारोबार भएको छ। कार्तिकको 25 गतेदेखि कारोबार भएको आज कार्तिकको 27 गतेसम्म आइपुग्दा टोटल 3 दिन कारोबार भएको छ। 3 दिनसम्म कारोबार हुँदा टोटल 1370 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ यो Bandipur cable car and tourism लिमिटेडको सेयरको मूल्य आज 9.98% बढेको छ। यो भनेको आज यसको मूल्य 34 रुपैयाँ 40 पैसाले बढेको हो। आज यो सेयरको मूल्य 379 रुपैयाँ 20 पैसा पुगेको छ। आज 610 किता कारोबार भयो। अहिलेसम्म कारोबार हुँदा टोटल 3 दिन कारोबार भयो। 3 दिनसम्म कारोबार हुँदा टोटल 1370 किता कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी सेयरहरू Mabilung energy limited, Dharamkhola hydro energy limited, त्यसैगरी सागर डिस्टिलरी लिमिटेड, अर्को भनेको बोङ्गल हाइड्रो लिमिटेड, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड र यो Bandipur cable car and tourism limited, यी 6वटा कम्पनीको सेयरहरू आज कार्तिकको 27 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य कति पुग्यो, आज कति किता कारोबार भयो, साथै आजसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।